नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई भन्छु कक्षा 11 र 12 को एक्जाम कसरी हुन्छ, 40 मार्क्सको हुने हो, कक्षा 11 को एक्जाम कसरी हुने र कक्षा 12 को एक्जाम कसरी हुने, सरकारले कसरी गराउने भन्ने बारेमा तपाईहरुलाई फुल डिटेल भिडियो बनाउँछु। तपाईलाई न्युजको सोर्स र न्युज पुरै पढेर देखाउँछु, सुनाउँछु तपाईलाई। सो भिडियो हेरिसकेपछि तपाईहरुले के गर्नुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनुहुन्छ। सो अहिले नै गएर यसरी गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुले कहिले पनि अनलाइन अर्निङहरूको बारेमा, एपहरूको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँ नयाँ नयाँ भिडियोहरू मैले अपलोड गरिराख्छु, हेर्न सक्नुहुन्छ, मैले नयाँ नयाँ भिडियो अपलोड गरिराख्छु। हामी अफिसियल न्युजमा आइसकेछौँ र यहाँ हेडलाइन रहेको छ, कक्षा 12 को परीक्षा 40 नम्बरका लागि अनलाइन परीक्षा हुने भनेर यहाँ दावा गरिएको छ। र हामी पुरै न्युज पढ्छौँ, ध्यान दिएर यो न्युजलाई सुन्नुहोला। अब म न्युज पढ्न गइरहेको छु। लामो समयको गृह कार्यपछि स्थानीय कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट हुने भएको छ। यसको अर्थ भनेको 100 मार्क्सको पहिला हुन्थ्यो, अहिले अब 40 मार्क्सको हुने हो र अनलाइन परीक्षा हुने हो। 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरिनेछ र 20 नम्बर प्र्याक्टिकल र 40 नम्बर तपाईँको त्यो के अरे भन्छ यो 11 कक्षाको नम्बरबाट गणना गरिनेछ भन्ने यहाँ दावा गरिएको छ। र बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बुधबार कुरा गर्दै अन्य विकल्प सम्भव नभएमा यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्न बनाई 40 नम्बरका लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने जनाए। अनलाइनबाट परीक्षा हुँदा विद्यार्थीले आफू रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछन्। अनि यसबाट थाहा हुन्छ साथीहरू कि गत वैशाख 8 गतेदेखि तोकिएको सो परीक्षा गत चैत 11 गतेदेखि बन्दाबन्दीका कारण स्थगित भएको थियो। र यही न्युज रहेको छ, कक्षा 12 को परीक्षा 40 मार्क्सको हुन्छ र कक्षा 11 को अहिले पनि म भन्न सकिँदैन कि यो कसरी हुने हो भनेर। अहिले चाहिँ यसमा दावा गरिएको छैन कक्षा 11 को। सो कक्षा 11 को अपडेट अहिले आउन बाँकी नै छ।